साथीहरू, साहित्य संसारका ध्रुव नक्षत्रमा म एउटा मेरो सानो स्वागत, अभिवादन, आभार व्यक्त गर्न मात्र उभिएको छु। मलाई सन्चो छैन। म अस्ति भर्खरै दिल्लीको म्याक्स अस्पतालमा करिब 27 दिन बसेर सफल औषध उपचारपछि फर्किएँ। पेटको सिटी स्क्यान गर्दा त्यो पेटको मेसिनभित्र राख्दा मलाई के लागेको थियो भन्दा, त्यो मेसिनभित्र राख्दा मैले एउटा सिजा जुगको, सिजा युगको, सिजा सभ्यताको पुरानो कहानी, कथा, व्यथा कोट्याउन लेख्न खोजेको थिएँ। त्यो अधुरो थियो। मलाई जब त्यो मेसिनभित्र कोचियो, मलाई लाग्यो मेरो त्यो कृति अब अधुरो रहने भयो, त्यसलाई म पूर्ति गर्न सक्दैन जस्तो लाग्यो। अब यहाँहरूको प्रेरणाले, यहाँहरूले जो मलाई आत्मबल दिनुभयो, आत्मविश्वास दिनुभयो, मलाई अझ जागरुकता दिनुभयो, म यहाँहरूको ऋणी छु, आभार छु। त्यसैले यहाँहरूको मायाले मलाई तान्यो। म आज यहाँहरूको बिचमा आएँ। मैले त्यो समयमा सम्झेँ कि मेरो त्यो कृति अधुरो रहन्छ। बन्द कोठाकी महारानी त्यसको शीर्षक छ। यो एक सिजा युगको, जम्बुद्वीपको कहानी हो। अब यहाँहरूको प्रेरणाले, यहाँहरूको मायाले, यहाँहरूको आशीर्वादले, यहाँहरूले जो मलाई हौसला प्रदान गर्नुभयो, त्यसले गर्दा म यसलाई पुरा गर्नेछु र यहाँनिर यहाँहरूको बिचमा बस्न सक्नेछु भन्ने मैले आत्मविश्वास जगाएको छु। यो प्रेरणा यहाँहरूबाट मलाई पाउँदै गर्नेछु। मित्रहरू हो, मेरा मान्यवर सम्पूर्ण साथीहरू हो, म बढी उभिएर बोल्न सक्दैन, डाक्टरले पनि नबोल्न, स्थिर नरहन भन्ने कुराहरू मलाई गरेको छ। त्यसैले म यहाँहरूको न्याय मायालाई आत्मसात गर्दै लिँदै म यहाँहरूबाट अहिलेलाई बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।
धन्यवाद बुवा आख्यानकार गगन सिंह थापाज्यू। उहाँ बिरामी हुनुहुन्छ। केही समय अघि मेडिसिटी हस्पिटलमा निकै दिन बसेर उपचार गराउनु भयो र त्यसपछि दिल्ली पुगेर उपचार गराउनु भएको छ। अहिले पनि उहाँ स्वास्थ्य अवस्था राम्रो छैन, तथापि साहित्य।